सर, जस्तै सर्वोच्चमा जुन एउटा क्रम भङ्गता जस्तो देखियो नि, जस्तै प्रधान न्यायाधीश चाहिँ चौथो क्रमको व्यक्तिलाई प्रधान न्यायाधीशमा यो सिफारिस र अनुमोदन भइसकेपछि उहाँ नियुक्त पनि हुनुभयो, 33औं प्रधान न्यायाधीश बन्नुभयो, जो 6 वर्ष कार्यकाल उहाँको रहनेछ। यो परिस्थितिले हाम्रो राजनीति र समाजमा के प्रभाव पारेको छ? एक ढङ्गको त्यो सेटिङ भत्किएको छ या पुराना गएर नयाँ आएका हुन्? हामीले कसरी यसलाई बुझ्ने?
अब यसलाई चाहिँ अहिले परम्परा तोड्ने भन्ने किसिमको एउटा भाष्यबाट यसलाई राज्य पक्षले बढी विश्लेषण गरेको पाइएको छ।
हजुर
अब मलाई चाहिँ के लाग्छ भने न्याय प्रणाली भनेको अत्यन्त संवेदनशील प्रणाली हो। न्याय प्रणाली, शिक्षा प्रणाली, स्वास्थ्य प्रणाली भनेका चाहिँ यी राज्यका मूल खम्बा हुन्। यी मूल खम्बाहरूलाई चाहिँ प्रत्येक चुनावपछि परिवर्तन गर्दै जाने हो, भत्काउँदै जाने हो, यसलाई आफू अनुकूल बनाउँदै जाने हो भने राज्य अगाडि बढ्न सक्दैन। मेरो विचारमा चाहिँ त्यो लाग्छ।
हजुर
प्रथा भइदिएको बेला भत्काउन र फाल्न जरुरी थियो, यो त हाम्रो परम्परा पनि हो।
हजुर
किनभने परम्परा भनेको चाहिँ तपाईँको संविधान निर्माणको एउटा पाटो हो। परम्पराको आधारमा पनि हामीले संविधान निर्माण गरेका छौँ। बेलायत जस्तो देश त परम्पराको आधारमा नै अहिलेसम्म चलिरहेको छ। र अब कानुनमा नलेखिएको कुरा, संविधानमा नलेखिएको कुराहरू परम्पराको आधारमा पनि हाम्रो समाज विकास र सभ्यता विकास भइरहेका छन्।
हजुर
अहिले सर्वोच्च अदालतमा जे भएको छ त्यो एउटा परम्परालाई तोड्ने एउटा बहाना त बनेको छ, तर यसले चाहिँ के हुन्छ भने समस्त न्याय प्रणालीमा, न्यायको तपाईँको सफाइमा नै यसले प्रभाव पार्छ भन्ने मलाई लाग्छ। अब वृद्धि विकासको कुरा के हुन्छ भने हरेक न्यायाधीश पनि एउटा राष्ट्र सेवक कर्मचारी हो। हरेक राष्ट्र सेवक कर्मचारीले एउटा वृद्धि विकासको सपना देखेको हुन्छ र त्यो वृद्धि विकासको एउटा परम्परा रहँदै आएको थियो।
हजुर
त्यो परम्परा भनेको चाहिँ एउटा वरिष्ठको आधारमा जो पहिला वरिष्ठ छ उसले त्यो वृद्धि विकासमा अगाडि अवसर पाउने भन्ने थियो। यसमा चाहिँ सरकारले यसलाई ग्यालोप गरेर होइन, त्यो परम्परा हो, त्यो परम्परा हामीले तोड्नुपर्छ, परम्पराले मात्रै राज्य धान्दैन भनेर त्यो परम्परालाई तोडेर वरिष्ठको आधारमा जो लाइन अपमा हुनुहुन्थ्यो त्यसलाई छोडेर पछाडिबाट ल्याउँदाखेरि चाहिँ यसले न्याय सम्पादन जस्तो संवेदनशील प्रणालीमा ठुलो धक्का पुग्छ जस्तो मलाई लागेको छ। न्याय सम्पादनमा नै यसलाई धक्का पुग्यो भने राज्य सञ्चालनमा पनि यसले ठुलो असर गर्दछ।
हजुर
किनभने जनताको अन्तिम आशाको केन्द्रबिन्दु भनेको चाहिँ सर्वोच्च अदालत हो। सर्वोच्च अदालतमा नै यो प्रणाली भत्किँदै गयो भने यसले जनतामा निराशा छाउने एउटा कुरा, अर्को कुरा न्याय सम्पादनमा अत्यन्तै ठुलो गम्भीर असर पुग्ने, र अर्को कुरा न्यायाधीशहरूको कार्यक्षमतामाथि पनि प्रश्न उठ्ने र उहाँहरूको कार्यक्षमता को कारणले गर्दाखेरि सर्वोच्च अदालतप्रतिको जनताको भरोसामा पनि त्यसले टुट्दै जाने जस्तो देखिन आउँछ। त्यसैले गर्दा म चाहिँ के भन्छु भने चुनाव जित्यो भन्दैमा हरेक प्रणालीलाई भत्काउनुपर्छ भन्ने छैन।
हजुर हजुर हजुर
त्यसो हो भने त प्रत्येक 5 वर्षमा धेरै कुरा भत्किँदै जान्छन्।
हजुर
फेरि नेपालमा के छ भने भत्काउन सजिलो हुन्छ र बनाउन चाहिँ अप्ठ्यारो हुन्छ, र भत्काउन चाहिँ क्षणभरमै सकिन्छ र बनाउन चाहिँ धेरै टाइम लाग्छ।
हजुर
त्यसैले हामीले चुनाव जितेको आधारमा भत्काउँदै जाने कुराको चाहिँ हामीले समर्थन गर्नु हुँदैन भन्ने मलाई चाहिँ लाग्छ।
हजुर। विश्वेश्वरजी, जस्तै यो जे ढङ्गले यहाँले भने जस्तै परम्परा र प्रबन्धको बिचबाट नै हो हुनुपर्ने भन्ने, यो यहाँले भने जस्तै मानव सभ्यताका कुरा होलान्, राजनीतिक विकास क्रमका कुरा होलान्, संवैधानिक हाम्रा अनुभव र यो अध्यायहरूका पनि कुरा होलान्। सरकारले यसपटक चाहिँ परम्परा भन्दा नि प्रबन्धको कुरालाई नै बढी जोड दिएको देखिन्छ। संविधानमा चाहिँ अब 3 वर्ष होइन सर्वोच्चमा काम गरेको न्यायाधीश योग्य हुने भन्ने कुरालाई नै सरकारले टेकेर ती 6 जना मध्येमा सरकारलाई जो उपयुक्त लाग्यो, सरकार भन्दा पनि संवैधानिक परिषदलाई उपयुक्त लाग्यो, त्यही पात्र नै ती 6 जनाबाट छानेर उसले अघि बढाएको हो भनेर हामीले भन्दा बुझ्दा के हुन्छ यसको अर्थ?
अब म कानुनको विद्यार्थी होइन, त्यसैले त्यति गहिरो ढङ्गले मैले हजुर त्यति गहिरो ढङ्गले यसलाई म विश्लेषण गर्न मसँग त्यसको एउटा लेजिटिमेसी छैन।
तर पनि यसको समाजशास्त्र र राजनीतिमा प्रभाव के पर्छ भन्ने? हजुर
तर म के चाहिँ भन्छु भने नि, प्रबन्धको आधारमा छान्ने भन्ने र वरिष्ठको आधारमा जाने भन्ने दुइटै कुरा एक आपसमा विरोधाभास हुन्, तर ती दुवै कुरा गलत पनि होइनन् र दुवै कुरा सही पनि होइनन् है।
हजुर हजुर
अब वरिष्ठको आधारमा जाने व्यक्ति चाहिँ गलतै हुन्छ भन्ने र प्रबन्धको आधारमा ल्याएको व्यक्ति नै सही हुन्छ भन्ने चाहिँ कुनै ग्यारेन्टी पनि छैन।
हजुर
किनभने प्रबन्धको आधारमा लाँदाखेरि चाहिँ सरकारलाई रुचाएको मान्छे, प्रधानमन्त्रीलाई रुचाएको मान्छे जाने भयो, प्रधानमन्त्रीलाई रुचाएको मान्छे पो गयो त त्यहाँ, जनतालाई रुचाएको मान्छे नजान सक्छ।
हजुर
प्रधानमन्त्रीले रुचाएको मान्छे गयो त्यहाँ, न्याय प्रणालीले नरुचाएको मान्छे जान सक्छ। त्यसैले त्यो पनि गलत हुन सक्छ। र वरिष्ठकै आधारमा जाने मान्छे चाहिँ फेरि सही नै हुन्छ भन्ने पनि होइन।
हजुर
त्यसो कारणले त्यो दुवै विरोधाभास हुँदाहुँदै पनि हामीले चाहिँ के अहिलेसम्म हेरिरहेको हो भने एउटा परम्परालाई हामी नेपाली जनताहरूले मानिआएका छौँ हरेक क्षेत्रमा, शिक्षा, स्वास्थ्य, न्याय, समाजशास्त्र आदिमा।
हजुर
किनभने हामी नेपालीहरू त्यति विकसित भइसकेका छैनौँ जो कि परम्परा बिना पनि बाँच्न सक्छौँ। त्यसैले गर्दाखेरि त्यो परम्परालाई चट्ट निमेटन्न पारेर जाँदाखेरि चाहिँ त्यो भित्रमा अलिकति भद्रगोल आउने र हामी चाहिँ सङ्क्रमणकालीन परिस्थितिमा गुज्रनु पर्ने स्थिति आउन सक्छ।
हजुर
अब अहिले पनि तपाईँको सुन्नमा आइन्छ 20,000 भन्दा बढी मुद्दा विचाराधीन अवस्थामा छ सर्वोच्च अदालतमा।
हजुर
न्याय प्रणालीमाथि भएको, परम्परामाथि भएको यो विघटनले त्यो मुद्दाको सङ्ख्या अझै बढ्दै जाने सम्भावना पनि बढेर गयो। किनभने त्यो भित्रको खिचातानी, त्यो भित्रको असन्तुष्टिले त पक्कै पनि न्याय सम्पादनमा त असर गर्छ नै।
हजुर
त्यो कारणले गर्दाखेरि सरकारले सुझबुझका साथ अलिकति टाइम लिएर यो काम गर्नु पर्थ्यो। अब सरकारले भत्काउने कुरा भत्काइसक्यो, निर्माण गर्न धेरै टाइम लाग्न सक्छ। त्यसैले गर्दा मेरो चाहिँ अहिले पनि सरकारले के अनुरोध हो भने निर्वाचन जित्दैमा र निर्वाचन सकिँदैमा हरेक कुरा भत्काउनुपर्छ र हरेक प्रणालीलाई बिथोल्नुपर्छ भन्ने चाहिँ हुँदैन, त्यो पाइँदैन। निर्वाचन जित्नुको अर्थ के हो भने भइरहेको कुरालाई अझ राम्रो बनाउँदै जाने हो। सर्वोच्च अदालतमा जे भएको छ त्यो कुरामा चाहिँ सरकारले अझै पनि त्यसलाई गम्भीरतापूर्वक सोचेर त्यसलाई सच्याउने ठाउँहरू होलान्। किनभने कानुनका नौसिङ हुन्छन्, न्यायका नौसिङ हुन्छन् भन्ने हाम्रोमा भनाइ नै छ, उखानै छ।
हजुर
तर अहिले जे भइरहेको छ त्यो कुराले सर्वोच्च अदालतदेखि लिएर जिल्ला अदालतसम्मका न्याय सिस्टममा त्यसले एउटा पारेको प्रभावले हामी जनताहरू अलिकति निराश भएका छौँ। यो निराशाको स्थितिलाई आशामा बदल्नको लागि सरकारले अब चाँडै नै यसमा गम्भीर ढङ्गले लाग्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर। जस्तै सर अन्तिममा हाम्रो जे न्याय प्रणालीको जुन सम्पादनको जुन शैली, तौर तरिका र यो समयको पावन्यतालाई बुझ्ने र मुद्दाको गाम्भीर्यतालाई बुझ्ने, त्यसको गहिराईलाई बुझ्ने र न्याय चाहिँ चाँडै निरूपण हुने या नहुने भन्ने विषयमै हामी अझै पनि होइन विभाजित छौँ। कसैले गर्दैन कसैले गर्यो भन्ने कुरा नै छ। यो बिचमा अब जस्तै 27,000 भन्दा बढी चाहिँ मुद्दा विचाराधीन भएको अवस्थामा र अहिले प्रधान न्यायाधीश नियुक्तिको प्रक्रिया चाहिँ विगतभन्दा फरक गरिराख्दाखेरि यहाँले भने जस्तै त्यसको सामाजिक र राजनीतिक प्रभाव यसको दूरगामी हुन सक्छ है हाम्रो परम्परामा तोडिँदाखेरि त्यसले भन्ने कुरामा एउटा तर्क हो भने हामीले अब न्याय सम्पादनको जिम्मेवारीमा आइपुगेको व्यक्तित्व जो हुनुहुन्छ डाक्टर मनोज कुमार शर्मा, उहाँ आफै श्रम कानुनमै विद्यावारिधि गरेको व्यक्तित्व हुनुहुन्छ र उहाँले चाहिँ कसरी चाहिँ गर्नुपर्छ, विगतको जस्तै परम्परागत रूपमा चाहिँ न्याय सम्पादनमा ढिलासुस्ती गर्ने कि अब यसलाई अझ फास्ट ट्र्याकबाट गर्ने, अझै बहसहरूलाई चाहिँ प्रत्यक्ष प्रसारण गर्ने कुरा जो छ नि यसले त केही न केही चाहिँ परिवर्तन ल्याउँछ भनेर हामीले आश गरेर के हुन्छ सर?
अब उहाँसँगको पहिलो चुनौती भनेको नै टाङ लाएर थुप्रिएर बसेका मुद्दाहरूलाई न्यूनीकरण गर्दै झारेर शून्यमा झार्ने हो पहिलो चुनौती चाहिँ। तर त्यसको लागि उहाँलाई काम गर्न मलाई त्यति सजिलो छ जस्तो मलाई लाग्दैन, किनभने यो असन्तुष्टिले गर्दा, किनभने अब सर्वोच्च अदालतदेखि जिल्ला अदालतसम्म यो टिमवर्क हो, टिमवर्कमा पनि यसले प्रभाव पार्न सक्छ। र राज्यले गर्नुपर्ने कुरा चाहिँ के थियो भने नि, यो न्याय सम्पादनको क्रममा हुने ढिलासुस्तीको जडसूत्र पत्ता लगाएर त्यसलाई पहिला भत्काउनु पर्ने थियो।
हजुर
तर न्यायाधीश नियुक्तिको कुरालाई पहिला भत्काइयो। जुन मुख्य भत्काउनु पर्ने कुरा त अहिले जिउँदैछ कि एउटै मुद्दालाई 50 चोटिसम्म पेशी सार्ने, 40 चोटिसम्म पेशी सार्ने या 20औं चोटिसम्म पेशी सार्ने जुन परम्परा छ, त्यो प्रथा भनौँ, अझ त्यो परम्परा भन्दा पनि त्यो प्रथा छ, त्यसको चाहिँ मूल जरो पत्ता लगाएर त्यसलाई भत्काइदिएको भए त्यो साँच्चै न्याय सम्पादनमा एउटा क्रान्तिकारी परिवर्तन आउँथ्यो।
हजुर
यो व्यक्ति परिवर्तन गरेर आफूले रोजेको व्यक्तिलाई ठाउँमा लगेर चाहिँ त्यो न्याय सम्पादनमा छिटो छरितो हुन्छ र जनताले छिटो गरी न्याय पाउँछन् भन्ने चाहिँ मलाई लाग्दैन।
हजुर
त्यसैले अहिलेको नवनियुक्त प्रधान न्यायाधीशको पनि पहिलो जिम्मेवारी के हो भने उहाँले अब त्यो न्याय सम्पादनको क्रममा हुने ढिलासुस्तीलाई, त्यसको मूल जरोलाई पत्ता लगाएर त्यसलाई बुलडोजर लगाएर फाल्न सक्नुपर्छ। यदि त्यो सक्नु भएन भने उहाँ पनि एउटा प्रधान न्यायाधीशहरूको अङ्कतालीमा एउटा नाम मात्रै थपिनेमा पर्नुहुन्छ। उहाँको त्यो मुख्य चुनौती नै त्यही हो। अब त्यसको लागि उहाँले आफ्नो टिमवर्कलाई राज्यलाई र सरकारलाई कसरी उहाँले विश्वासमा लिएर काम गर्नुहुन्छ त्यो चाहिँ उहाँको क्षमताको कुरा भयो। अहिले हामीले देखेको चाहिँ के हो भने प्रधान न्यायाधीशज्यूले अब यो ताङ लागेर राखेको मुद्दाहरूलाई घटाउनमा गर्नुपर्ने कानुनको परिवर्तन, नियमावलीको परिवर्तन, प्रथाको परिवर्तन र अन्त्यको लागि उहाँले पहिलो प्राथमिकतामा रहेर काम गर्नुपर्छ जस्तो मलाई लाग्छ।